When you don't feel like praying, जब प्रार्थना गर्न महसुस हुँदैन, आज हामी त्यसको विषयमा चर्चा गर्नेछौँ। पहिला यो एक्सेप्ट गरौँ, struggle is real. Struggle साँच्चै नै रियल छ कि कहिलेकाहीँ हामीलाई प्रार्थना गर्न महसुस हुँदैन या मन पर्दैन। बिजी हुन्छौँ, लेजी हुन्छौँ, डिस्ट्र्याक्टेड हुन्छौँ, अनि कोही कोही बेला महसुस हुँदैन, कोही बेला मन लाग्दैन, कहिलेकाहीँ डिस्करेज हुन्छ, कहिलेकाहीँ आशाविहीन हामी हुन्छौँ। त्यो अवस्थामा हामीलाई प्रार्थना गर्न मन पर्दैन। हामीले त्यतिखेर के गर्ने? पहिलो कुरो यो कुरो म क्रिस्टल क्लियर भएको चाहन्छु। त्यो के हो भनेर भन्दाखेरि हाम्रो जीवन महसुस अथवा फिलिङ अनुसारले चल्यौँ भने हामी राम्रो स्थानमा अथवा राम्रो रिजल्टमा आउँदैनौँ। हाम्रो फिलिङ्सले, हाम्रो इमोसनले हामीलाई कहिलेकाहीँ धोका दिन्छ। फिलिङ अनुसार अब कहिलेकाहीँ राम्रो घाम लागिरहेको छ भने हाम्रो मुड एकदम राम्रो हुन्छ, तर कहिलेकाहीँ पानी परेर धुम्म भइरहेको छ भने एकदम अल्छी लाग्छ, केही गर्न मन पर्दैन, सुतेर बसिराख्न मनपर्छ। सो फिलिङ अनुसारले चल्ने हाम्रो जीवन होइन। हामीलाई प्रार्थना गर्न आज्ञा छ, प्रार्थना गर्न ख्रीष्ट येशूले सिकाउनु भएको छ। त्यसको मतलब हामीले आज्ञाकारी भएर प्रार्थना चाहिँ गर्नै पर्छ। अनि कहिलेकाहीँ आज्ञाकारी हुनको निम्ति मन पर्दैन, कहिलेकाहीँ बिजी हुन्छ, कहिलेकाहीँ लेजी हुन्छ, यस। तर हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो हाम्रो दिमागमा लाउनुपर्छ, प्रार्थना गर्न चाहिँ शक्तिशाली कुरा हो। It's really really powerful कुरा हो। त्यही भएको कारणले गर्दाखेरि शैतानले हरेक कुरा गरेर हामीले प्रार्थना नगरोस्, हामीले परमेश्वरसँग सम्बन्धमा, त्यो कम्युनियनमा, त्यो इन्टिमेसीमा नबसोस् भनेर हरेक उसको टेम्पटेसन, हरेक परीक्षा अथवा हामीलाई हरेक कुरा डिस्ट्र्याक्सन ल्याउन खोज्छ। तर हामीले त्यो कुरो महसुस गरेर बुझेर चाहिँ अलराइट, म यो प्रार्थना गर्नमा आज्ञाकारी हुन्छु। किन भनेर भन्दाखेरि चाहिँ यो चाहिँ मेरो निम्ति के हो भन्दाखेरि चाहिँ आशिष हो। Think about this. सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ, तपाईँ र म हिँड्छौँ डुल्छौँ किनभने उहाँले हामीलाई सम्हाल्नु भएको छ। त्यति मात्र नभएर यो ब्रह्माण्डलाई सम्हाल्नु भएको छ। त्यो परमेश्वरले तपाईँ र मसँग गफ गर्न चाहनुहुन्छ, तपाईँ र मेरो कुरा सुन्नुहुन्छ। त्यो हाम्रो निम्ति आशिष हो। अनि प्रार्थना गर्न अल्छी लागेको बेलामा अथवा मन नभएको बेलामा हामीले यो बुझ्नुपर्छ कि प्रार्थना हाम्रो निम्ति आशिष हो। अरे हाम्रो सृष्टिकर्तासँग हामीले गफ गर्न खोज्दैछौँ, उहाँले सुन्नुहुन्छ। उहाँले हामीले प्रार्थना गर्दाखेरि उहाँको कान हामीतिर फर्काउनुहुन्छ। सो हामीले प्रार्थनालाई यो गर्नै पर्ने कुरा हो अथवा यो चाहिँ एउटा हाम्रो क्रिस्चियनको गर्ने चेकलिस्ट पुरा गर्ने कुरा हो भनेर भन्दाखेरि पनि यसलाई चाहिँ हामीले मोर देन अ कर्तव्य, मोर देन अ आशिषको रूपमा लियो भने हामीलाई उत्साह हुन्छ। सो हामीले हाम्रो माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ। पहिला फिलिङ अनुसारले महसुस भयो भने गर्ने, महसुस नभयो भने नगर्ने होइन। अनि अर्को कुरो चाहिँ यसलाई चाहिँ कर्तव्य रूपमा ए गर्नै पर्ने कुरा हो, गरेन भने परमेश्वर बेखुसी हुनुहुन्छ, ए गरेन भने भनेको कुरा आउँदैन, ए गरेन भने यस्तो हो भनेर हेर्ने होइन, आशिषको रूपमा हेर्ने होइन। अर्को कुरो चाहिँ बी अवेर, सचेत रहने कि प्रार्थना चाहिँ शक्तिशाली कुरा हो, धेरै शक्तिशाली हो कुरा हो। शैतानले हामीले प्रार्थना नगरोस् भनेर हरेक कुरामा हामीलाई भुल्याउन खोज्छ, हरेक कुराले हामीलाई परीक्षामा ल्याउन खोज्छ, प्रार्थना गर्नको निम्ति डिस्करेज गर्छ। त्यही भएर हामीले चाहिँ एकदम सचेत रहनुपर्छ। अनि अर्को कुरा पनि म मेरो हृदयबाट पनि बाँड्न चाहन्छु, के भन्दाखेरि चाहिँ को को एकदम प्रार्थना गर्ने मन लागेको व्यक्तिले एक दिन प्रार्थना गरेन, दुई दिन प्रार्थना गरेन भने के हुन्छ भन्दाखेरि चाहिँ गिल्टी फिलिङ हुन थाल्छ, गिल्टी फिलिङ हुन थाल्छ। अनि त्यो गिल्टी फिलिङले एकदम मलाई लाज लाग्यो अथवा शरम लाग्यो अथवा मनमा दोषी भावना भयो भनेर एकदम प्रार्थनालाई एकदम पछाडि सारेको सारे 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 गर्ने हुन्छ। तर त्यो भयो भने तपाईँले कति धेरै जसो परमेश्वरसँगको सम्बन्ध बिगार्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्न त के, परमेश्वरको क्षमालाई एक्सेप्ट गर्न पनि तपाईँलाई धेरै समय लाग्छ। सो तपाईँले एक दिन मिस गर्नुभयो भने, तपाईँले एक दिन बिजी भएर भ्याउनु भएन भने it's okay, परमेश्वरले बुझ्नुहुन्छ। परमेश्वरको अनुग्रह तपाईँलाई त्यो स्थानमा पनि छ, उहाँले काइन्डनेस देखाउनुहुन्छ। सो तपाईँले के के चाहिँ गर्नुहुन्छ भन्दाखेरि त्यो दोषी भावनामा, लाज भावनामा, शरम भावनामा चाहिँ नजिउनुहोस्। यस एक दिन मिस गर्नुभयो, यस एक दुई दिन मिस गर्नुभयो, ल एक हप्तै मिस गर्नुभयो, but then I'm gonna go back. परमेश्वरले जसरी उडाउ पुत्रलाई स्वीकार गर्नुभयो, पर्खिराख्नु भएको थियो, तपाईँ र म पनि कहिले उहाँसँग बातचित गरौँ, कहिले उहाँको चरणमा जाउँ भनेर उहाँले पर्खिरहनु भएको हुन्छ। So we go back, we go back. अनि अर्को कुरो चाहिँ के भन्दाखेरि चाहे तपाईँको प्रार्थना सानो होस् चाहे ठुलो होस्, परमेश्वरले वास्ता गर्नुहुन्छ। हाम्रो बुबा असल हुनुहुन्छ। कुन चाहिँ बुबाले माछा माग्दाखेरि सर्प दिन्छ? दिँदैन नि। हाम्रो परमेश्वर त्यस्तो असल अनुग्रही परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहनुहुन्छ।
हाम्रो सबै कुरो उहाँ कहाँ राखेको। या शैतानले कहिलेकाहीँ हामीलाई डिस्ट्र्याक्ट गर्छ या टेम्प्ट गर्छ कि परमेश्वर व्यस्त हुनुहुन्छ, सुन्नुहुन्न भनेर। परमेश्वरले तपाईँको सबै कुरो, सबै सानोदेखि ठुलो कुरो वास्ता गर्नुहुन्छ अनि उहाँसँग राखेको उहाँले परमेश्वरले चाहनुहुन्छ। अनि परमेश्वरले हामीले एकचोटि मात्र होइन, कन्सटेन्टली राखे तापनि उहाँले झर्को मान्नुहुन्न। रिपिटेडली उहाँलाई हामीले सेम प्रार्थना राखे पनि झर्को मान्नुहुन्न। हन्नाले सामुएलको निम्ति कति लामो, कति धेरै प्रार्थना गर्यो होला। रेचलले कति लामो प्रार्थना गर्यो, कति दिन प्रार्थना गर्यो, परमेश्वरले सुन्नुभयो। दानियलले अनि यसै गरी दाउदले आफ्नो सुरक्षाको निम्ति कति प्रार्थना गर्यो, परमेश्वरले सुन्नुभयो। परमेश्वरले बेवास्ता गर्नुहुन्न। हामीले यो धेरैचोटि सायद सुनेको होला, हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले डिनाइ गर्नुहुन्न, रिजेक्ट गर्नुहुन्न। मेबी डिले होला, मेबी ढिलो होला, तर उहाँको समयमा परमेश्वरले प्रार्थनाको उत्तर चाहिँ दिनुहुन्छ, प्रार्थनाको उत्तर चाहिँ दिनुहुन्छ। प्रार्थना गर्न धेरै आवश्यक छ, किनभने ख्रीष्ट येशूले पनि प्रार्थना गर्नुभएको थियो। यसै अनि त्यहाँदेखि ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि ख्रीष्ट येशूलाई पनि थाहा छ कि हामीले कहिलेकाहीँ प्रार्थना गर्न स्ट्रगल गर्छौँ भनेर, प्रार्थना गर्न हामी निराशा हुन्छौँ भनेर, हरेस खान्छौँ भनेर। त्यही भएर ख्रीष्ट येशूले लुका 18 आफ्नो चेलाहरूलाई तिनीहरू हरेस नखाउन् र तिनीहरू चाहिँ निराशा नहुन् भन्ने हेतुले एउटा दृष्टान्त बताउनु भयो। यो दृष्टान्त मैले पढ्दाखेरि मलाई अलिकति अनौठो पनि लाग्यो, तर it's so good. किन के भन्नुहुन्छ भन्दाखेरि कुनै एउटा सहरमा दुईजना व्यक्ति, एउटा न्यायाधीश बस्थ्यो जसले मानिसको वास्ता गर्दैन थियो, अनि अर्को सहरमा जुन विधवा थिइन्। अब न्यायाधीश भनेको एकदम पावरफुल, कन्ट्रोलमा भएको, पैसा प्रशस्त भएको मान्छे जसले मान्छेको केयर गर्दैन, परमेश्वरको भय पनि मान्दैन। मलाई कस्तो मान्छेदेखि डर लाग्छ जसले परमेश्वरको भय पनि मान्दैन, डर पनि मान्दैन र मान्छेको डर पनि मान्दैन, मान्छेको वास्ता पनि गर्दैन, त्यो मान्छेदेखि मलाई डर लाग्छ, किनभने तिनीहरूले जे पनि गर्छ, एकदम मन कठोर, हेट्रेडले भरिएको, एकदम खतरा मान्छे हुन्छ। अनि त्यस्तो न्यायाधीश छ। अनि यहाँनिर अर्को एउटा विधवा जुन छ त्यो चाहिँ कमजोर छ, कमजोर छ, उसँग केही पनि हुँदैन त्यतिखेर, सी is week त्यो मान्छेको अगाडि, त्यो न्यायाधीशको अगाडि। तर ऊ चाहिँ के गर्छन् भन्दाखेरि दिनहुँ यो न्यायाधीशको अगाडि चाहिँ न्याय माग्नको निम्ति पुकारा गर्छन्, पुकारा गर्छन्। ऊ एकदम थाकेको अवस्थामा, एकदम इमोसनली, भावनात्मक रूपमा पनि एकदम ड्रेन्ड भएको अवस्थामा, टुटेको अवस्थामा यहाँनिर आएर दिनहुँ यो विधवाले यो न्यायाधीशको अगाडि पुकारा गर्छन्। अनि यो न्यायाधीशले के भन्छ भने म मान्छेको भय पनि मान्दिनँ, I mean परमेश्वरको भय पनि मान्दिनँ, मान्छेलाई पनि वास्ता गर्दिनँ, तर यो स्त्रीले दिनै पछि आएर यसरी कन्सट्यान्टली मसँग पुकारा गरेको कारणले गर्दाखेरि उसको पुकारा सुन्छु भनेर यो स्त्रीलाई न्याय गर्छ यो मान्छेले। जब यो स्त्रीले कन्सटेन्ट रूपमा दिनहुँ गएको कारणले गर्दाखेरि यो मान्छेको हृदय पनि मेल्ट भएको छ अनि उसले न्याय गर्न सकेको छ। अब यो दृष्टान्तबाट ख्रीष्ट येशूले के बताउनु खोज्नु हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर हामीले देख्छौँ एउटा पिक्चर, अब अनजस्ट, अनफेयर न्यायाधीश छ। अनि अर्कोतिर हाम्रो परमेश्वर चाहिँ फेयर, एकदम न्यायी परमेश्वर हुनुहुन्छ, जस्ट, होली हाम्रो प्यारो परमेश्वर हुनुहुन्छ। एकतिर हेर्ने भने यो स्त्रीको, यो विधवाको पर्सनल इन्ट्रेस्ट अथवा उसको पर्सनली यो स्त्रीलाई उसले वास्ता गरेको छैन, मानिसको वास्ता नगर्ने यो न्यायाधीश छ। अर्कोतिर हाम्रो परमेश्वर हेर्ने भने हाम्रो परमेश्वरले सृष्टि केयर गर्नुहुन्छ। He loves us, he cares us, he thinks about us. बाइबलले भन्छ यो संसारमा कति बलुवा छ त्यति परमेश्वरको तपाईँ र म प्रतिको सोच छ। हाम्रो शरीरमा कति हेयर छ, रौँ छ, परमेश्वरले त्यो जान्नुहुन्छ। हाम्रो सोच, हाम्रो शब्द, हाम्रो सोचहरू ओठमा शब्द नहुनु अगाडि परमेश्वरले जान्नुहुन्छ। उहाँले हामीलाई सृष्टि गर्नुभएको हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हामी जहाँ गए पनि उठाइ बसाइ उहाँले देख्नुहुन्छ। परमेश्वरले वास्ता गर्नुहुन्छ, परमेश्वरले पर्सनली इन्ट्रेस्ट गर्नुहुन्छ। अब त्यो परमेश्वर कहाँ हामीले पुकारा गर्दाखेरि, त्यो परमेश्वर कहाँ हामी जाँदाखेरि, त्यो परमेश्वरले हामीलाई माछा माग्दाखेरि सर्प दिनु हुँदैन। त्यो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्न। परमेश्वरले हाम्रो हृदयको पुकारा गरेको, हामीले उहाँ कहाँ राखेको कुरा परमेश्वरले चाहनुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ is a communion, परमेश्वरसँग बातचित हो, परमेश्वरसँग सम्बन्धमा रहनु हो। अनि परमेश्वरको इच्छालाई हामीले प्रार्थनामा बुझ्छौँ पनि। अनि परमेश्वरले हाम्रो जीवनमा प्रार्थना गर्दाखेरि काम पनि गर्नुहुन्छ। हाम्रो होपमा, आशामा, विश्वासमा हामीलाई परमेश्वरले बढाउनुहुन्छ। हाम्रो चरित्रमा परमेश्वरले हामीलाई बढाउनुहुन्छ। सो परमेश्वरले चाहनुहुन्छ हामीले प्रार्थना गरेको। यो चाहिँ ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। किनभने जसले माग्छ त्यसले पाउनेछ, जसले खोज्छ त्यसले भेटाउनेछ, जसले ढकढकाउनेछ तिनीहरूको निम्ति ढोका खोलिनेछ। अनि फेरि यो जेम्सको अध्यायमा, याकुबको अध्यायमा एउटा कुरा भनेको छ, म याद गर्ने गर्छु हरेकचोटि। त्यो चाहिँ के भन्दाखेरि चाहिँ धेरै मान्छेले पाउँदैनन् किनभने तिनीहरूले माग्दैनन्, माग्दैनन् भन्न अलिकति शरम लाग्छ। तर आजकल मैले के गर्न सिक्दैछु भन्दाखेरि चाहिँ एकदम गड साइज, एकदम ठुलो प्रार्थना गर्न सिक्दैछु। अब सानो सानो प्रार्थनाको विषय होइन, ठुलो प्रार्थनाको विषय, एकदम परमेश्वरले मात्रै गर्न सक्ने प्रार्थना गर्न सिक्दैछु। किन भनेर भन्दाखेरि चाहिँ तिमी कतिजना मान्छेहरूले पाउँदैनन् किनभने उनीहरूले माग्दैनन्। हाम्रो परमेश्वर पावरफुल हुनुहुन्छ, असम हुनुहुन्छ। सो why not? हामीले पाएनौँ भने पाएनौँ, it's okay. तर परमेश्वरले दिनुभयो भने, हामीले मागेको आधी पोर्सन मात्रै दिनुभयो भने it's good, it's big. So मैले पनि एक्चुअली आजकल एकदम ठुलो प्रार्थना गर्न सिक्दैछु। सो फेरि कन्सट्यान्टली पनि प्रार्थना गर्न सिक्दैछु। दिनौँ एउटै प्रार्थना गर्न, दिनौँ प्रार्थनाको विषय सानो या ठुलो होस् गर्न सिक्दैछु। किनभने it's maybe tomorrow God will listen. जानुभन्दा अगाडि म यो कुरा पनि बताउन चाहन्छु। त्यो के भन्दाखेरि मैले फेसबुकमा कता कता हामीले प्रार्थनाको वेदी बनाउनु पर्छ भनेको सुन्दै थिएँ। त्यो राम्रो हो। प्रार्थनाको वेदी भनेको मेबी प्रार्थनाको स्थान ठाउँ बनाउनु पर्छ भनेको होला, मेबी ह्याबिट क्रिएट गर्नुपर्छ भनेको होला, राम्रो हो। कतिजनाको निम्ति घरमा एकदम रुम हुन्छ, कतिजनाको निम्ति त्यो लग्जरियस लाइक चर्चहरू कता कता गएर प्रार्थना गर्न सक्छ, त कतिजनाको निम्ति हुँदैन। त्यो अवस्थामा हरेस नखानुहोस्। तपाईँले प्रार्थना जहीँबाट पनि गर्न सक्नुहुन्छ, जसरी नै गर्न सक्नुहुन्छ। तपाईँले फलो गर्ने हो भने नि तपाईँले मान्छेलाई होइन, यो मान्छेले यो भन्यो म यो गर्नुपर्छ होला, यो गर्नुपर्छ होला भन्ने होइन, क्रिस्ट येशूलाई फलो गर्नुहोस्। क्रिस्ट येशूले परमेश्वरसँग बातचित गर्नको निम्ति के गर्नुभयो? उहाँले भिडहरूबाट, डिस्ट्र्याक्सनहरूबाट आफूलाई आइसोलेट गर्नुभयो, मान्छेबाट पर जानुभयो। कहिलेकाहीँ पार्कमा जानुहुन्थ्यो, कहिलेकाहीँ कुन स्थानमा जानुहुन्थ्यो, गार्डनमा जानुहुन्थ्यो, तर प्रार्थना चाहिँ उहाँले गर्नुहुन्थ्यो। तपाईँको निम्ति त्यो स्थान जहीँ पनि हुनसक्छ। कुन चाहिँ ठाउँ हो तपाईँले सोच्नुहोस्, सोच्नुहोस्। घरको कुनै एउटा कुनामा, मेबी खानेकुरा राख्ने ठाउँमा, प्यान्ट्रीमा, डिस्ट्र्याक्सन नहुने ठाउँमा, धेरै लामो पनि पर्दैन, सानोदेखि सुरु गर्नुहोस्, कम्तीदेखि सुरु गर्नुहोस्, तर त्यो डिस्ट्र्याक्सन फ्री अलोन टाइम चाहिँ त्यो चाहिँ बनाउनुहोस्, त्यो चाहिँ बनाउनुहोस्। प्रार्थनाको वेदी भनेको तपाईँले सर्टन रुम यस्तो स्टाइलमा एकदम हिन्दू जस्तो त्यो गर्नु पर्दैन। सिर्फ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँनिर घुँडा टेकेर उभिएर तपाईँ घोप्टो परेर जसरी तपाईँलाई प्रार्थना गर्नु मनपर्छ त्यसरी प्रार्थना गर्न सक्नुहुन्छ। मेरो साथीले क्लोजेटमा, आफ्नो क्लोजेटमा, आफ्नो रुममा बसेर प्रार्थना गर्छिन्। I can't do that. I can't do that. मलाई जस्तो हुन्छ म त्यसरी गर्छु। सो तपाईँको निम्ति जस्तो हुन्छ नि त्यसरी गर्नुहोस्। तर येशूलाई इक्जाम्पल लिएर चाहिँ तपाईँलाई त्यो डिस्ट्र्याक्सन फ्री परमेश्वरमा फोकस हुने ठाउँमा चाहिँ तपाईँले गर्नुहोस्। अनि प्रार्थना गर्दाखेरि कहिलेकाहीँ तपाईँले मिक्स गर्नुहोस् क्या, मिक्स गर्नुहोस्। तपाईँलाई अल्छी लाग्छ, मन पर्दैन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ प्रार्थना गर्दाखेरि खालि बडबडाउनै मात्रै पर्दैन, तपाईँले चुपचाप पनि परमेश्वरको उपस्थितिमा बस्न सक्नुहुन्छ। केही नभनिकन पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ जब तपाईँले परमेश्वरमा फोकस गर्नुहुन्छ। कहिलेकाहीँ मैले प्रार्थना गर्दै गर्दाखेरि मेरो दिमागमा कुरा चलिरहेको हुन्छ, त्यति बेलाको अवस्थामा मैले फोकस गर्न सकिनँ भने I just stay quiet. I'm like, यो मेरो दिमागबाट हट्नुपर्छ। I just stay quiet and I focus on God. God, speak to me. म तपाईँको आवाज सुन्न चाहन्छु। है गड, यो अवस्थामा पनि, यो डिस्ट्र्याक्सन भएको अवस्थामा पनि God, Holy Spirit help me, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस् भनेर I stay quiet and focus on God. जबसम्म मेरो हृदयमा म परमेश्वरसँग कनेक्ट भएको महसुस हुँदैन नि, तबसम्म म बोल्दिनँ। I just stay quiet, God speak to me. कहिलेकाहीँ मन एकदम भारी भएको हुन्छ, स्पेसली आजकल शब्द धेरै भन्नुभन्दा पनि रुवाई धेरै हुन्छ परमेश्वरको नजिक जाँदाखेरि। And that's okay, and that's okay. अनि कहिलेकाहीँ तपाईँलाई अल्छी लागेको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले बाइबल पढ्न सक्नुहुन्छ। बाइबल खोलेर जस्तै तपाईँले भजन सङ्ग्रह तपाईँले पढ्नुभयो, भजन सङ्ग्रह पढेर तपाईँले भजन सङ्ग्रह अनुसारले प्रार्थना गर्न सक्नुहुन्छ। अनि आफ्नै निम्ति मात्र प्रार्थना नगरेर अरूको निम्ति पनि प्रार्थना गर्न सक्नुहुन्छ। अरू तपाईँको छिमेकी विश्वासीहरूको निम्ति, आफ्नो आफन्तहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। It helps. जब तपाईँले इनवर्ड फोकस, आफ्नै निम्ति मात्रै धेरै प्रार्थना गर्नुहुन्छ नि, तपाईँको प्रार्थना छिट्टै सिद्धिन्छ। जब तपाईँले अरूको निम्ति प्रार्थना गर्नुहुन्छ, अरूको विषयमा सोच्नुहुन्छ, तपाईँको लामो प्रार्थना गर्ने बानी बस्छ। सो बताउन चाहेको के भन्दाखेरि तपाईँको अल्छी लागेको बेलामा अथवा तपाईँलाई मन नलागेको बेलामा तपाईँले तपाईँको प्रार्थनाको स्टाइललाई तपाईँले मिक्सअप गर्न सक्नुहुन्छ। एउटै स्टाइलले नगरेर प्रार्थना, बाइबल पढ्ने, कहिलेकाहीँ भजन गीत सुन्दै मैले अस्ति तपाईँहरूलाई नि तपाईँको निम्ति असल भजनहरू कमेन्ट गर्नुहोस्, म सुन्नेछु भनेर भनेको थिएँ। मैले एक दिन त्यो भजनहरू लाएर सुन्दै मजाले आराधना गरेर प्रार्थना गर्ने मजा आयो, मजा आयो। सो हामीले मिक्सअप गर्न सक्छौँ, एउटै स्थानमा भएन भने, एउटा ठाउँमा भएन भने अर्को ठाउँमा, तर तपाईँको निम्ति कस्तो वर्क हुन्छ त्यो चाहिँ गर्नुहोस्। अनि अर्को कुरो चाहिँ प्रार्थना गर्न इम्पोर्टेन्ट छ, नबिर्सिनुहोस्। प्रार्थना गर्न पावरफुल कुरा हो, नबिर्सिनुहोस्। शैतानले टेम्पटेसन ल्याउँछ, डिस्ट्र्याक्सन हुन्छ, यस त्यो कुरामा सचेत रहनुहोस् र प्रार्थनालाई आशिषको रूपमा लिएर चाहिँ, कर्तव्यको रूपमा मात्र होइन, आशिषको रूपमा लिएर चाहिँ परमेश्वरसँग म बातचित गर्छु, उहाँसँग सम्बन्ध, कम्युनियनमा रहन्छु भनेर हामीले उहाँलाई खोज्यौँ भने it's beautiful, it's beautiful. मैले सिकेको कुरा चाहिँ अहिले के भन्दाखेरि चाहिँ जब तपाईँको साथी होस् चाहे जे होस्, त्योसँग तपाईँसँग गफ गर्न मन लागेको बेलामा अथवा नजिकको मान्छेसँग तपाईँको हृदय खोलेर तपाईँले कुराकानी गर्नुभयो भने नि त्यो मान्छे तपाईँको नजिक हुन्छ। चाहे जे होस्, मनको कुरा खोलेर विश्वास गरेर तपाईँले सबै कुरा राख्न सक्नुभयो भने त्यो मान्छेसँग तपाईँले विश्वास गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ, आशा राख्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ कता कता के के गरिरहेको अवस्थामा पनि, तपाईँ एक्लै भएको अवस्थामा पनि त्यो व्यक्तिलाई देख्नुभयो भने मनमा कति खुसी उत्साह लागेर आउँछ। त्यस्तै तपाईँले परमेश्वरसँग यसरी खुलेर बातचित गर्नुभयो भने, मनको कुरा राख्नुभयो भने तपाईँको विश्वास बढ्छ। परमेश्वरसँग त्यो परमेश्वरको उपस्थितिलाई महसुस गर्दाखेरि तपाईँको हृदयमा खुसी पनि आउँछ। सो यस, फिलिङ्स अनुसारले, महसुस अनुसारले चाहिँ तपाईँले जीवन नचलाउनुहोस्। कहिलेकाहीँ त्यसले चाहिँ तपाईँलाई असल निर्णयमा अथवा असल भविष्यमा, असल ठाउँमा पुर्याउँदैन। So understand that one, okay? तर परमेश्वरसँग बातचित चाहिँ गर्न नबिर्सनुहोस्। I hope यो कुराहरूले तपाईँलाई उत्साह मिल्यो, तपाईँले यहाँबाट केही सिक्नुभयो, केही टिप्स पाउनुभयो भनिकन म विश्वास गर्छु। यदि केही सिक्नुभयो भने प्लिज सेयर गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो युट्युब परिवारमा रहनुहोस्, किनभने म हप्तै पछि तपाईँ परमेश्वरको प्रेममा बढ्नुभएको होस्, बाइबललाई बुझ्नु भएको होस् भनेर भिडियोहरू बनाउने गर्दछु, पोडकास्टहरू, के के कुराहरू ल्याउने गर्दछु। सो don't miss that भन्दै बिदा चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। I'll see you guys in the next video. Jay Masih.